पुरै विश्व फिफा विश्वकप 2026 को उत्सवमा रमिरहँदा बिहिबार नेपाली फुटबलका लागि अत्यन्तै दुखद र कालो दिन बनेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले तेस्रो पक्षको हस्तक्षेप भएको भन्दै अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि निलम्बित गरेको छ। सरसर्ती हेर्दा यो कारबाही प्रशासनिक मात्रै जस्तो देखिए पनि यो कारबाहीसँगै नेपाली फुटबल अन्धकारको खाडलमा दुर्घटनाग्रस्त मात्र बनेको छैन, अक्षम नेतृत्वका कारण खेलाडी, रेफ्रीदेखि प्रशंसकसम्मको सपना चकनाचुर बनेको छ। पछिल्लो समय नेपाली फुटबल सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपको चरम राजनैतिक हस्तक्षेपको शिकार बनेको थियो, जसको मुख्य कारण थियो एन्फाको अपारदर्शी र स्वार्थ केन्द्रित नेतृत्व। 2079 असार 6 गते 4 वर्षका लागि निर्वाचित पंकज विक्रम नेम्वाङ नेतृत्वको एन्फा कार्य समितिले 2082 पुस 16मा जिल्ला र प्रदेश तहको निर्वाचन नगरी माघ 28 गते झापामा सिधै केन्द्रीय तहको अर्ली इलेक्सन गर्ने निर्णय गर्यो। यो निर्णयप्रति धेरै सदस्यहरूले नियम विपरीत, अपारदर्शी र स्वार्थ केन्द्रित भन्दै आपत्ति जनाए, जुन विवाद अदालतसम्म पुग्यो। उच्च अदालतले अर्ली इलेक्सनमा नजान अन्तरिम आदेश नै जारी गर्यो। राखेपले पनि तहगत निर्वाचनपछि मात्रै केन्द्रीय निर्वाचन गर्न बारम्बार निर्देशन दियो, तर एन्फा नेतृत्वले बेवास्ता गर्यो, पटक पटक निर्वाचनको मिति सार्यो, तर निर्वाचन भने गर्न सकेन। 2081 चैत 11 गते राखेपले एन्फालाई 3 महिनाको लागि निलम्बन गर्यो। यो निलम्बन 2082 जेठ 1 गते फुकुवा भयो, तर समस्या जिउका त्यो रह्यो। विवादको चरम बिन्दु आयो जब एन्फा अध्यक्ष पंकज विक्रम नेम्वाङ र महासचिव किरण राई सहितका पदाधिकारी फिफा विश्वकप 2026 को उद्घाटन समारोहका लागि मेक्सिको जाने तयारीमा थिए। राखेपको सिफारिसमा अध्यागमन विभागले उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइदियो। यसअघि नै खेलकुद मन्त्रालयको सिफारिसमा आर्थिक विषयको छानबिनका लागि एन्फाका सबै पदाधिकारीलाई विदेश जान रोक लगाइएको थियो। एन्फाले यसलाई सरकारी हस्तक्षेप भन्यो, सरकारले नियम मिचेको आरोप लगायो। फिफाको नजरमा यो तेस्रो पक्षको हस्तक्षेप बन्यो।